नमस्कार। धेरै साथीहरूको आग्रहमा आज मैले विगतमा भन्दा एउटा भिन्न विषयमा विश्लेषण गर्दैछु। धेरै साथीहरूले प्रश्न गर्नुहुन्छ, तपाईँले सबैलाई इन्डो पश्चिमा अथवा सबैलाई के भन्दछ नि र आदि इत्यादि देख्ने गर्नुहुन्छ, तपाईँले कसरी चिन्नुहुन्छ त्यो त हामीलाई पनि चिनाइदिनुहोस् न, यो कसरी बुझ्ने भन्ने विभिन्न साथीहरूको जिज्ञासा भएको हुनाले छदम जासुसी मिसनका एजेन्डा र व्यक्तिहरूलाई कसरी चिन्ने भन्ने विषयमा आजको यो हाम्रो भिडियो चाहिँ के भन्दाखेरि केन्द्रित हुनेछ र यसै विषयमा मैले तपाईँहरूलाई चाहिँ अहिले प्रकाश पार्नेछु। जस्तो छदम भेषी व्यक्तिहरू अथवा छदमवेशी एजेन्डा बोकेर पात्रहरू कसरी आउँछन् भन्ने कुरामा एउटा तपाईँहरूलाई चाहिँ म फर इक्जाम्पल दिन्छु। जस्तो जब चीनमा माओकालीन सत्ता थियो त्यति बेला चीनमा एकजना लिन प्याओ भन्ने नेता थिए। उनी एकदमै माओका उत्तराधिकारी जस्ता र माओको नजिक लिन प्याओ जस्तो नजिक कोही पनि छैन भन्ने थियो। तर अन्तिममा लिन प्याओको षड्यन्त्र के थियो भन्दा माओको हत्या गरेर आफै चिनिया कम्युनिस्ट पार्टीको नेतृत्व हत्याउनेसम्मको उनको जो षड्यन्त्र थियो त्यसलाई त्यति बेलाका चीनका प्रधानमन्त्री चाउ एनलाईले त्यो कुरा थाहा पाउनुभयो। थाहा पाउनु भएपछि जुन कार्यक्रम लिन प्याओले माओको हत्या गर्नका निमित्त तय गरेका थियो त्यो कार्यक्रम चाउ एनलाईले माओलाई धेरै आग्रह गरेपछि अब माओले लिन प्याओलाई यतिसम्म विश्वास गर्ने कि उहाँले चाहिँ लिन प्याओ बाहेक मेरो उत्तराधिकारी अर्को छैन भन्ने समेत निष्कर्षमा उहाँ पुगिसक्नु भएको थियो। त्यो चाउ एनलाईले त्यो भ्रमण चाहिँ रोक्नुभयो। रोकिसकेपछि त्यहाँ अर्कै मानिसलाई पठाइयो र अन्तिममा विस्फोट भएर जसले पठाइएको थियो उसको मृत्यु भइसकेपछि यसरी माओको हत्या गर्न अब लिन प्याओले खोजेको रहेछ भन्ने कुरा थाहा पाइसक्यो। पछि अब माओले थाहा पाए र चिनिया कम्युनिस्ट पार्टी त्यहाँको जनमुक्ति सेना सबैले थाहा पाए भनेपछि लिन प्याओ भाग्न खोज्दाखेरि चिनिया जनमुक्ति सेनाले कारवाही गरेर लिन प्याओलाई सफाया गरेको थियो होइन। र जस्तो लिन प्याओ एकदमै तपाईँको के भन्दा पुरै माओको उत्तराधिकारी जस्तो बनेर स्वयं माओको देशभक्तिपूर्ण, माओको राष्ट्रवादी अथवा माओको विचार विरुद्ध लिन प्याओ त्यसरी उपस्थित भएको थियो। यो एउटा अन्तर्राष्ट्रिय उदाहरण हो। जस्तो अब नेपालमा कसरी छदमवेशीहरू विभिन्न एजेन्डामा आइरहेका छन् भन्ने कुरा नम्बर 2, कसरी जस्तो अहिले नेपालमा चाहिँ धेरै के भन्दा राजाको आवरणमा यस्ता छदमवेशीहरू देखिन्छन् र राष्ट्रवादको आवरणमा यस्ता छदमवेशीहरू देखिन्छन्। जस्तो अब राजाले अस्वीकार गर्नुभएको सांस्कृतिक राजा र बेबी किङ होइन, अहिले देख्दा त तपाईँले एकदम सडकमा देख्दाखेरि चर्को उनीहरूलाई राष्ट्रियताको कुरा गर्छन्, चर्को राजाको कुरा गर्छन्। अब उनीहरूले एकदम देश सङ्कटमा परेको, एकदम देशको चिन्ता भएको जस्तो गरी चाहिँ आउँछन्। ए अब साधारण तपाईँको समर्थकहरूलाई, साधारण शुभचिन्तकहरूलाई ए यो त हो क्यारे भन्ने चाहिँ पारिरहेका हुन्छन्। तर उनीहरू स्वयं राष्ट्र विरोधी र स्वयं राजतन्त्र विरोधी मान्छेहरू नै के भन्दा अहिले राजतन्त्र र राष्ट्रवादको आवरणमा आएका छन्। जस्तो सांस्कृतिक राजा भन्नेहरू, जस्तो बेबी किङ भन्नेहरू जुन तपाईँको अमेरिकन र इन्डियन एजेन्डा हो, त्यो के भन्दा राजा ज्ञानेन्द्रले नै त्यसलाई अस्वीकार गरिसक्नु भएको थियो। अब जस्तो अर्को थरी कस्ता आएका छन् भने अर्का थरी पनि एउटा भिन्न प्रकारका फेरि राजावादीहरू आएका छन्। जस्तो के छ भन्दा होइन वीरेन्द्र, ज्ञानेन्द्र र धीरेन्द्रभन्दा अर्कै चाहिँ जेठो छोरा त राजा महेन्द्रको अर्कै छ भन्ने एक थरी त्यस्ता खालका राजावादी छन्। जस्तो त्यो भरत जङ्गम जस्ता राजावादीहरू। अब यी कस्ता खालका राजावादीहरू अहिले तपाईँले यसो राजाको तपाईँको जुन कहीँ भ्रमण भयो भने तपाईँले यस्तै खालका राजावादीहरू देख्नुहुन्छ, सांस्कृतिक राजावादीहरू देख्नुहुन्छ, तपाईँको बेबी किङ बोक्ने राजावादीहरू देखिन्छ होइन। वीरेन्द्रभन्दा जेठो त महेन्द्रको अर्कै छोरा थिए भन्ने राजावादीहरू देख्नुहुन्छ होइन। तर उनीहरू बाहिर देख्दा ठ्याक्क राजाको तपाईँको एजेन्डामा हुन्छन्, ठ्याक्क तपाईँको हिन्दू धर्मको एजेन्डामा हुन्छन्। तर उनीहरूले काम के कसको गरिरहेका हुन्छन् भन्दा विदेशीको काम गरिरहेका हुन्छन्। र स्वयं तपाईँको चाहिँ के भन्छ जस्तो लिन प्याओ जसरी माओको उत्तराधिकारी बनेर चाहिँ तपाईँको चाहिँ जुन रूपमा माओलाई नै समाप्त गर्नका निमित्त लिन प्याओ चाहिँ देखिएका थिए, ठ्याक्कै त्यो लिन प्याओको शैलीमा अहिलेका बेबी किङ सांस्कृतिक राजावादी भन्नेहरू र अब के भन्दा महेन्द्रका अर्कै छोरा थिए होइन, अब महेन्द्रका जेठा छोरा अर्कै हुन् भन्ने खालका यस्ता उटपट्याङ तपाईँको के भन्दा कुनै आधार नभएका कुराहरू अगाडि ल्याएर बोल्ने यहाँ एकदम चर्का राजावादीहरू एउटा यो खालका राजावादीहरू छन्। अब अर्को कस्तो खालका तपाईँको यहाँ राष्ट्रवादीहरू छन् भने दरबार हत्याकाण्ड दिपेन्द्रले गराएका हुन् होइन, सबै दिपेन्द्रले चाहिँ मारेका हुन्। यो के हो भन्दा केवल पारिवारिक मात्रै घटना हो, यो कुनै यसमा सेनाको पनि कुनै सुरक्षा जिम्मा छैन, अरू कसैको पनि सुरक्षा जिम्मा छैन भन्ने खालका तपाईँको अभिव्यक्तिहरू दिएर एक थरी जसले दरबार हत्याकाण्डको सम्पूर्ण दोष दिपेन्द्रलाई लगाएर त्यहाँको सुरक्षा षड्यन्त्र ढाक्ने तपाईँको चाहिँ प्रयत्न अनुरूप राष्ट्रवादको आवरणमा आएका छन्। अब त्यो खालका तपाईँको चाहिँ के भन्दा अब व्यक्तिहरू, त्यो खालका पात्रहरू, त्यो खालका अनुचरहरू पनि के हुन् भन्दा एउटा छदमवेशी तपाईँको के हुन् भन्दाखेरि राष्ट्रवादीहरू हुन्। जस्तो सीतालाई तपाईँको चाहिँ हरण गर्नको निमित्त रावणले त के भन्दा अब साधुको रूप धारण गरेर आएका थिए होइन। लक्ष्मणले एउटा चाहिँ के भन्दा लक्ष्मण रेखा कोरिदिनु भएको थियो। उसले अब के भन्यो, यो लक्ष्मण रेखाभित्र त ऊ पस्न सक्दैन थियो। पस्न नसक्ने भइसकेपछि अब मैले यो लक्ष्मण रेखा क्रस नगरिकन भिक्षा लिन्न भनेपछि जब सीताले लक्ष्मण रेखा क्रस गरिदिनु भयो, क्रस गरेपछि उसले हरण गरेर लगेको थियो। आउँदा त के भन्दा रावण एउटा साधुको भेषमा आएको थियो नि। हो, यस प्रकारका छदम नक्कली तपाईँको राजावादी र नक्कली राष्ट्रवादीहरू तपाईँको अहिले के छ भन्दा अहिले बजारमा चाहिँ एकदम छ्यापछ्याप्ती चाहिँ तपाईँको जुन देखिएका छन्। अहिले बजारमा चर्को कुरा गर्नेहरू अब यिनीहरू छन्। अर्को तपाईँले हेर्नु हो भने राजा आऊ देश बचाऊ भन्नेहरू छन् होइन। उनीहरूले एजेन्डाको कुरा गर्दैनन्, उनीहरूले तपाईँको के भन्दा भू राजनीतिको कुरा गर्दैनन्, उनीहरूले एउटा चर्को तपाईँको नारा के लगाउँछन् भन्दा राजा हो देश बचाऊ भन्ने कुरा लगाउँछन्। 58 जेठ 19 दरबारमा वंश विनाश भएको छ। अब राजा ज्ञानेन्द्रले मेरो बोलिदिने कोही भएन भनेर 64 जेठ 15 पत्रकार सम्मेलन गरेर निस्कनु भएको छ। आफ्नै परिवार र आफ्नै सुरक्षा नभएको अवस्थामा तपाईँको चाहिँ राजा आऊ देश बचाऊ भन्नेहरू तपाईँको चाहिँ को हुन्? राजा भनेको त त्यो संरचनाभित्रको एउटा तपाईँको नेपाल एकीकरणको लिगेसीको प्रतिबिम्ब हो होइन। त्यो त के भन्दा त्यो व्यक्तिको कुरा होइन। तर यहाँ जसले राजा आऊ देश बचाऊ भनेर चाहिँ एक थरी एकदम चर्को रूपमा देखिन्छन्, अब उनीहरू पनि के भन्दा एक खालका छदमहरू हुन्। जस्तो तपाईँ अब वामपन्थी कितातिर तपाईँले चाहिँ जानुहुन्छ भने पनि यस्तै खालका छदमहरू छन्। जस्तो अब एमाले भित्रको कुरा गरौँ अथवा माधव नेपालको एउटा पार्टीभित्रको कुरा गरौँ। पहिलोपटक माओवादी नेता पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदा उहाँले प्रधान सेनापति प्रकरणमा कटवाललाई कारवाही गर्नुभयो। कटवाललाई तपाईँको चाहिँ कारवाही भइसकेपछि देशमा एउटा ठुलो उथलपुथल भयो होइन। ठुलो उथलपुथल मात्रै भएन, अब विदेशी राजदूतहरूदेखि लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रका अब इन्डो पश्चिमाका प्रतिनिधिहरूको दौडधुप भयो र अन्ततः राष्ट्रपति रामवरण यादवले एउटा 18 दलको समर्थन भनेर एउटा चाहिँ सानादेखि साना टुक्रे अब इन्टेलिजेन्स एजेन्सीका जासुसहरूदेखि लिएर विभिन्न खालका दलको सङ्ख्यालाई आधार बनाएर उहाँले निर्वाचित सरकारले गरेको निर्णयलाई उल्टाइदिनु भयो र कटवाल प्रधान सेनापतिमा थमौटी हुनुभयो। कटवालले पछि एउटा आफ्नो आत्मकथा लेख्नुभयो। त्यो आत्मकथामा उहाँले एमालेका अहिलेका सचिव योगेश भट्टराई र अर्का एकजना हुनुहुन्छ रोजा लक्जमबर्ग फाउन्डेसन भन्ने तपाईँको जुन के भन्दा पश्चिमा संस्थासँग जोडिनुभएका जो धेरै समाजवादका कुरा गर्नुहुन्छ घनश्याम भुसाल। अब कटवाललाई मलाई कारवाही गर्दाखेरि अब चीनमा रहनुभएका झलनाथ खनाललाई घनश्याम भुसाल र योगेश भट्टराईले फोन गरेर कटवाललाई कारवाही गर्नु गलत थियो, त्यसले गर्दा कटवाललाई कारवाही गर्ने प्रक्रियालाई समर्थन नगर्नु होला भनेर उहाँले चाहिँ के भन्दा अब फोन गर्नुभएको रहेछ भनेर चाहिँ के भन्दा कटवालले नै उल्लेख गर्नुभएको छ। अब यस खालका तपाईँको जनयुवाहरू जस्तो उनीहरू के भन्दा बहुदलीय जनवादका कुरा गर्छन्, नयाँ जनवादका कुरा गर्छन्, एकदम राष्ट्रवादका कुरा गर्छन्, कम्युनिस्ट क्रान्तिका कुरा गर्छन्, 46 सालको हामी एकदम के भन्दा क्रान्ति गरेर गणतन्त्र ल्याएको भन्ने कुरा गर्छन् होइन। यस्ता खालका यो प्रतिबिम्ब मात्रै हुन्। तपाईँको अहिले मैले घनश्याम भुसाल र योगेश भट्टराईको कटवालले खुलासा गरेका दुईजना पात्रहरू भनेका प्रतिबिम्ब मात्रै हुन्। अधिकांश त यो एमाले भित्रका अथवा माधव नेपाल समूहभित्रका अधिकांश युवा र विद्यार्थी नेता भन्नेहरू यस्तै के भन्दा छदम चाहिँ के भन्दा इन्टेलिजेन्स एजेन्सीका तपाईँको अनुचरहरू छन्। तर उनीहरू बाहिर के छ भन्दा हँसिया हथौडाको झन्डा बोकेका छन्, जनताको बहुदलीय जनवाद भनेकै छन् होइन, मदन भण्डारीको विचार भनेका छन्, पुष्पलालको विचार भनेका छन्। अब यस्ता छदम रूपमा देखिन्छन्। अर्का छदम तपाईँको अब यस्ता जासुसहरू के छन्, महेन्द्रको एकदम विरोध गर्छन् तर नेपालमा संवैधानिक राजतन्त्र चाहिन्छ भन्नेहरू छन् होइन। अब त्यस्ता खालका महेन्द्र विरोधी राजतन्त्रवादीहरू होइन देख्दा अब तिनलाई तपाईँले बाहिर देख्दाखेरि ए यी त के भन्दा नेपालमा एकीकरणको लिगेसी राजा नै चाहने रहेछन्, नेपालमा के भन्दा देशभक्त नै रहेछन् भन्ने कुरा सर हेर्दाखेरि तपाईँको झन् त्यस्तो देखिन्छ होइन। तर उनीहरू अब वास्तविक रूपमा के भन्छ वास्तविक राजतन्त्र विरोधीहरू छन् होइन। उनीहरूले अब बाहिर एउटा रूपमा देखिन्छन्, भित्र छदम चाहिँ अर्को रूपमा देखिन्छन् होइन। अब यो खालका चाहिँ एक खालका छदम अनुचरहरू यसरी छन्। जस्तो अर्को खालका तपाईँको चाहिँ कस्ता छन् भने जस्तो 36 सालको जन्मसङ्ग्रहमा तपाईँको चाहिँ के भन्दा निर्दलीय व्यवस्थाले हार्यो, हारिसकेपछि बीपी कोइरालासँग एक थरी गएछन्, तपाईँले यो धाँधली भएको निर्वाचनलाई किन समर्थन गर्नुभयो भन्दाखेरि बीपी कोइरालाले के भन्नुभएछ भने त्यति बेला 38 जना नेपाली कङ्ग्रेसका तत्कालीन महामन्त्री परशुनारायण चौधरी र काशीनाथ गौतमसहित 38 जना पञ्चायतमा प्रवेश गर्नुभयो। अनि बीपी कोइरालाले के भन्नुभएछ भने होइन, हामीले जितिया भए पनि त्यही परशुनारायण हुने होइन र तिनै काशीनाथहरू हुने होइन नि, तिनीहरू छन् त हिजो बहुदलीय व्यवस्थाको आवरणमा देखिए अथवा काङ्ग्रेसको आवरणमा देखिए, तर विदेशी एजेन्सीका अनुचरहरू थिए र उनीहरू के भन्दा अब निर्दलीय व्यवस्थाले जितिसकेपछि उनीहरू के भन्दा पञ्चायत प्रवेश गरे, त्यो के फेरि शासन चाहिँ तिनीहरूले गर्ने थिए बहुदलीय व्यवस्था भए पनि। त्यसैले चाहिँ हामीले एउटा डेमोक्रेटिक अभ्यास भएको छ, यसलाई स्वीकार्नुपर्छ भनेर भन्नु। जस्तो परशुनारायण चौधरी सहित काशीनाथ गौतम सहितका विदेशी एजेन्सीका तपाईँको चाहिँ के भन्दा जासुसहरू त्यति बेला बीपी कोइरालावादी भएर तपाईँको 36 सालको जन्मसङ्ग्रहमा देखिएका थिए, बहुदलीय व्यवस्थाको पक्षधर भएर देखिएका थिए। तर जब उनका मालिक जब तपाईँको जन्मसङ्ग्रहमा बहुदलीय व्यवस्थाले हार्यो, उनीहरू के भन्दा पञ्चायत प्रवेश गरेर उनीहरूले त्यताबाट विदेशी शक्ति केन्द्रका आडमा शासन सत्तामा रहेर तिनै परशुनारायण चौधरी राजतन्त्रको विस्थापन हुँदाको अन्तिम समयमा राजपरिषद स्थायी समितिको सभापति बनाइएका थिए। किन केशरजङ रायमाझीलाई राजा वीरेन्द्रले जुन बनाउनु भएको थियो उहाँलाई बाइपास गरेर तपाईँको उनीहरूले के भन्दा परशुनारायण चौधरीलाई त्यसरी ल्याएका थिए। त्यसैले एजेन्टहरू तपाईँ जस्तै भएर देखिन्छन्, जस्तो परशुनारायण चौधरीहरू एकदम बिपीवादी जस्तो भएर देखिए होइन, जस्तो अहिलेका तपाईँको बेबी किङ, कल्चरल किङ, ए हेर्दै भए पनि राजा त चाहिँदो रहेछ भन्ने एकदम राजतन्त्रवादी भएर चाहिँ देखिएका छन्। यो यिनीहरूको तुलना गरेर त्यो परशुनारायण प्रवृत्ति जस्तै हुन अहिलेका छन् तपाईँको चाहिँ राजतन्त्रवादी। जस्तो अर्को के छ भन्दा मदन भण्डारीको हत्यापछि सबै मदन भण्डारी विरोधीहरू बहुदलीय जनवादका तपाईँको पक्षधर बने। मदन भण्डारीले गिरिजाप्रसाद कोइरालाले गरेको त्रुटि अथवा राष्ट्रघाती टङ्कपुर सन्धिका विरुद्ध जुन आन्दोलन गर्नुभएको थियो, त्यो मदन भण्डारीको लाइनलाई उनीहरूले राष्ट्रघाती महाकाली सन्धिमा आएर सबै कुरा चाहिँ अवसान गरे। तर उनीहरू पनि अहिले के भन्दैछन्, बहुदलीय जनवाद र मदन भण्डारीको नाम चाहिँ लिइरहेका छन् र त्यो मुभमेन्टलाई अब यो खालका अनुचरहरूले कब्जा गरेका छन् होइन। यसरी तपाईँको छदमहरूलाई कसरी चिन्ने भन्ने कुरामा अब अर्को म तपाईँलाई बताउँछु, जस्तो पृथ्वीनारायण शाहको आवरणमा पनि छदम गुप्तचरहरू छन्। बाहिर देख्दा उनीहरू पृथ्वीनारायण शाह जस्तो देखिन्छन्, पृथ्वीनारायण शाहको ब्यानरमा देखिन्छन्, तर उनीहरू मूल पृथ्वीनारायण शाहको दिव्य उपदेशमाथि आक्रमण गर्छन्। जस्तो इतिहास, उहाँले त आफूलाई त इतिहासविद भन्नुहुन्छ, हामीले त उहाँलाई इतिहासविद चाहिँ भन्छ। जस्तो डाक्टर रमेश ढुङ्गेल, अर्को तपाईँको के भन्दा वामपन्थी नेता मोदनलाल पसी, उहाँहरू दुईवटा पृथ्वीनारायण शाहको ब्यानरमा देखिनुहुन्छ। तर उहाँहरू के भन्दा पृथ्वीनारायण शाहको हस्तलिखित दिव्योपदेश नुवाकोटको कुन घरमा भेटियो, कहाँ भेटियो, कसरी भेटियो, त्यो सबै योगेन्द्र राजनाथले सार्वजनिक गर्नुभएको छ। त्यसलाई कन्सपिरेन्सी थ्योरी प्रयोग गरेर उनीहरूले यो पृथ्वीनारायण शाहको दिव्य उपदेश होइन, यो त योगीले लेखेको भनेर उनीहरूले मूल मर्म दिव्य उपदेशमाथि चाहिँ प्रहार गर्छन्। तर बाहिर देख्दा उनीहरू पृथ्वीनारायण शाहका पक्षधर जस्ता देखिन्छन्, पृथ्वीनारायण शाहको ब्यानरमा देखिन्छन्। र अब सर्वसाधारणलाई त के रहेछ भन्दा ओहो यिनी त नेपाल एकीकरणको पृथ्वीनारायण शाहको लिगेसी बोकेका हुन् भन्ने जस्ता देखिन्छन्। तर उनीहरूले त्यसको पृथ्वीनारायण शाहले बोकेको मूल एजेन्डामा चाहिँ उनीहरूले प्रहार गर्दछन्। जस्तो मदन भण्डारीको नाममा देखिएका यस्ता अनुचरहरूले मदन भण्डारीको मूल मर्ममाथि चाहिँ तपाईँको प्रहार गर्छन्। त्यसरी जस्तो अर्को खालका कस्ता छन् भने 2033 सालमा एउटा राजनीतिक घटनाक्रमबाट बीपी कोइराला नेपाल फर्कनुभयो। बीपी कोइरालालाई नेपाल फर्कँदाखेरि अब उहाँको चाहिँ फाँसी माग्नेमा सूर्यबहादुर थापादेखि एक थरी मण्डलीहरू थिए होइन। अहिले अब सबैभन्दा तपाईँको बीपीको नाम चाहिँ के भन्दा चाहिँ मण्डलीहरूले लिने गर्छन्, जस्तो राजेन्द्र लिङ्गदेनले लिने गर्छन्, कमल थापाहरूले लिने गर्छन् होइन। अब अहिले सबभन्दा अब बीपीवादी त सूर्यबहादुर पुत्र सुनिल थापा भएका छन्, उनी त अहिले त काङ्ग्रेसको केन्द्रीय सदस्य र राष्ट्रपति रामचन्द्र पौडेलको सल्लाहकार समेत चाहिँ बन्न पुगेका छन्। भनेपछि जस्तो उनीहरू अब तपाईँको अहिले के भन्दा अहिले सबभन्दा बढी बीपीवादी अहिले त प्रकाश कोइराला, मनिषा कोइराला भन्दा ठुला बीपीवादी त को छन् भन्दा सुनिल बहादुर थापाहरू छन्, राजेन्द्र लिङ्गदेनहरू तपाईँको जुन अहिले देखिरहेका छन्, कमल थापाहरू अहिले बीपीवादीहरू देखिरहेका छन्। त्यसैले यो खालका अनुचरहरू विभिन्न छदम रूपमा देखिन्छ। जस्तो अर्को हेर्नुहोस्, अर्को तपाईँ कस्तो छ भन्दा 2018 सालमा डाक्टर केशरजङ रायमाझी माओ सेतुङसँग भेटेर राजा महेन्द्रसँग पश्चिमालाई चेकअप गर्न जाँदाखेरि अब केशरजङ रायमाझीलाई गद्दार रायमाझी भन्छन्, राजावादी भन्छन्। तर त्यही बीपी कोइराला 33 सालपछि राजासँग मेरो घाँटी जोडिएको छ, म राष्ट्रिय मेलमिलापको नीति लिएर नेपाल फर्केँ भन्दाखेरि बीपीलाई महान राष्ट्रवादी भन्छन्। हेर्नुहोस् अर्को अर्को 19 सालको संविधान तपाईँको ड्राफ्ट गर्ने कुरामा एकदम महत्त्वपूर्ण भूमिका निभाउनुभएका नेपाल मानवाधिकार सङ्गठनका संस्थापक अध्यक्ष ऋषिकेश शाहलाई कसरी पनि राजावादी भन्दैन हेर्नुहोस्। अब ऋषिकेश शाहलाई सबैले एकदम चाहिँ उहाँ चाहिँ मानवाधिकार आन्दोलनमा लाग्नुभएको एकदम चाहिँ प्रजातान्त्रिक होइन, ऋषिकेश शाहको यहाँ प्रशंसा नगरेको कोही पनि हुँदैन। र अब तपाईँको ऋषिकेश शाह कहिले पनि राजावादी हुँदैन होइन। यसरी तपाईँको के छ भन्दाखेरि छदम तपाईँको के भन्दा पश्चिमा एजेन्टहरू त्यो तपाईँको चाहिँ कुनै पनि मुभमेन्टभित्र त्यो मूल एजेन्डालाई कब्जा गर्नका निमित्त विभिन्न रूपमा चाहिँ तपाईँको पनि आएका हुन्छन्। जस्तो अर्को हेरौँ, काङ्ग्रेसको कृष्णप्रसाद भट्टराई, उहाँ त संवैधानिक राजतन्त्रवादी, उहाँ कहिले राष्ट्रपति निवास पनि जानु भएन र उहाँले गणतन्त्र पनि स्वीकार्नु भएन, बरु काङ्ग्रेस छोड्नु। तर भट्टराईसँग कस्ता थिए भन्दा अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल जस्ता तपाईँको चाहिँ पात्रहरू थिए, छदम पात्रहरू थिए। अब रामचन्द्र पौडेलको विषयमा अब पहिलाका अञ्चलाधीश, बागमती अञ्चलाधीश भइसक्नुभएका तेजबहादुर प्रसाईले, जसको सम्पादन छैन के भन्दा नेपाल मानवाधिकार सङ्गठनका पूर्व अध्यक्ष महामुनीश्वर आचार्यले त्यो पुस्तकको सम्पादन गर्नुभएको छ। उहाँहरू लगायत चाहिँ के भन्दा नेपालको गुप्तचर निकायसँग जोडिएका र विदेशी गुप्तचरसँग जोडिएका भृकुटी मण्डपमा एउटा के भन्दा चिनिया स्टलहरूको एउटा के भन्दा प्रदर्शनी थियो र त्यति बेला माओको फोटोलाई लात्तीले हानेपछि त्यसले चाहिँ ठुलो विवाद भयो। त्यो लात्तीले हान्ने मान्छे को थियो भन्दा रामचन्द्र पौडेल थियो, उनी पुष्पलालबाट आएका हुन्। र अब त्यसपछि चिनिया राजदूतले एकदम आपत्ति मानेपछि हामीले माफीसम्म माग्ने अवस्था सिर्जना भयो, सरकारले माफीसम्म माग्नु पर्यो भने। अब तपाईँको के छ भन्दा ती रामचन्द्र पौडेल एकदम चाहिँ कृष्णप्रसाद भट्टराईको सबभन्दा निकट भएर चाहिँ तपाईँको चाहिँ देखेका थिए। अब कृष्णप्रसादको उत्तराधिकारी नै रामचन्द्र पौडेलले भन्ने थियो होइन एकपटक। र जबकि कृष्णप्रसाद भट्टराईले कहिले पनि हिन्दू राष्ट्रको विरुद्ध चाहिँ उहाँ रहनु भएन। 47को संविधानमा पनि उहाँले पश्चिमाहरूलाई राम्रो जवाफ दिएर हिन्दू राष्ट्र एड्रेस गर्नुभएको। तर संसदमा धर्मनिरपेक्षता घोषणा हुँदा सबभन्दा बढी नाच्ने रामचन्द्र पौडेलजी हुनुहुन्थ्यो होइन। अब उहाँलाई कृष्णप्रसाद भट्टराईको उत्तराधिकारी जस्तो बनाएर चाहिँ के भन्दा चाहिँ उभ्याइएको थियो। त्यसैले यहाँ छदम तपाईँको चाहिँ के भन्दा एजेन्टहरूलाई अथवा छदम तपाईँको चाहिँ जासुसहरू के भन्दा एजेन्डा कब्जा गर्न आएका हुन्छन्। जस्तो अहिले कतिपय हिन्दू अधिराज्यको रूपमा देखिन्छ, जस्तो डाक्टर केबी रोकाए, उहाँले आफैले अन्तर्वार्तामा भन्नुभएको छ 10 वर्षको माओवादी हिंसामा युरोपका चर्चहरू र अमेरिकनहरूको तपाईँको जुन समर्थन लिन पनि मैले चर्चको सहयोगमा माओवादीहरूलाई अरबौँ रुपियाँ के भन्दा माओवादी हिंसाको लागि मैले जुटाएँ भन्नुभयो। उहाँ अहिले के भन्नुहुन्छ भन्दा हिन्दू अधिराज्य भन्नुहुन्छ, तर उहाँ चर्च मण्डलीको अध्यक्ष पनि हुनुहुन्छ, उहाँले क्रिस्चियन पनि छोड्नु भएको छैन। जब ग्रासरुटबाट तपाईँको धार्मिक सांस्कृतिक एजेन्डा उठ्यो त्यसलाई कब्जा गर्नको निमित्त उहाँ आउनु। अब उहाँलाई लिएर कसले हिँड्छ भन्दाखेरि बाँसबारीमा एउटा विश्व हिन्दू महासङ्घ भन्ने एउटा अन्तर्राष्ट्रिय समिति हो कि के समिति भन्ने छ, त्यो समितिका तपाईँको पात्रहरूले केबी रोकाए नभइकन कुनै कार्यक्रम चाहिँ गरिसकेका हुँदैनन्। किन भन्दा उनीहरूको के भन्दा जस्तो को को छ वास्तविक एजेन्डामा को को छन् त भनेर ती मान्छेहरूलाई चिन्ने, ती मान्छेहरूको निगरानी गर्ने र उनीहरूलाई किन्न सकिनेलाई किन्ने, छिन्नभिन्न पार्न सक्नेहरूलाई छिन्नभिन्न पार्ने, यस्तो योजना अनुसार छदमबेसी अनुचरहरू, छदमबेसी जासुसहरू, छदमबेसी परिचालित पात्रहरू, छदमबेसी परिचालित तपाईँको के भन्दा राजनीतिक आवरणका व्यक्तिहरू बाहिर देखिएका हुन्छन्। त्यसैले अहिले हामी जोगिनुपर्ने के छ भन्दा रावणको रूपमा आउने तपाईँको साधुहरूसँग हामी तपाईँको जोगिनुपर्नेछ। त्यसले तपाईँको के भन्दा देखिएको तपाईँको चाहिँ के भन्दा चोरभन्दा छदमबेसी चोर चाहिँ एकदमै खतरनाक हुन्छ। तपाईँको देखिएको तपाईँको चोरसँग त तपाईँ एकदम सचेत रहन सक्नुहुन्छ, तर छदमबेसीसँग त सचेत रहन सक्नुहुन्न। सीताको हरण त्यसै गरी भएको थियो। त्यसैले यहाँ अहिले राजा, हिन्दू राष्ट्र अथवा लोकतन्त्र अथवा चाहिँ जनवाद अथवा यी विभिन्न आवरणमा यस्तो खालको छदमबेसी मुभमेन्ट तपाईँको जुन सडकमा चलाइराखिएको छ, त्योदेखि तपाईँ हामीहरू एकदमै जोगिन जरुरी छ। किनभने भू राजनीति बदलिएको छ। अब विश्व भू राजनीतिले पनि नेपालका छदमबेसीहरूलाई त्यति साथ दिने चाहिँ अवस्था छैन। तथापि उनीहरूले के भन्दा कोसिस र प्रयत्न गरिरहेका छन्। अहिले हाम्रो घर नै मन्दिर हो। हामीले सांस्कृतिक एजेन्डाहरू, हाम्रा धार्मिक एजेन्डाहरू र राजनीतिक एजेन्डाहरू हामीले आफ्नो घर छर छिमेकबाट नै हामीले चाहिँ के भन्दा उठाउनु पर्नेछ। हामी आफैमा मजबुत भएर चाहिँ उठ्नुपर्नेछ र यस खालका छदमबेसी अनुचरहरूसँग हामी चाहिँ एकदमै जस्तो जोगिनुपर्ने। जस्तै तपाईँको केही समय पहिला एकदम विवादास्पद अमेरिकी सम्झौता तपाईँको एमसिसीको पक्षमा कस्ता पात्रहरू तपाईँको जुन उत्रिए होइन, कस्ता पात्रहरू उत्रिए भने एक थरी अब हिन्दू राष्ट्र भन्ने पात्रहरू पनि त्यहाँ चाहिँ उत्रिए, अर्को थरी पहिचानवादी भन्ने तपाईँको पात्रहरू पनि उत्रिए होइन। तपाईँले हेर्नुहोस्, पहिचानवादीहरू भन्ने पनि एमसिसीकै पक्षमा उत्रे। एक थरी राष्ट्रिय स्वयंसेवक सङ्घ अथवा पश्चिमाहरूसँग जोडिएका हिन्दूवादीहरू पनि एमसिसीको पक्षमा उभिए। उनीहरूलाई केले ल्यायो त भन्दा शक्ति केन्द्रले एकै ठाउँ ल्यायो। त्यसैले हामीले अहिले जोगिनुपर्ने भनेको छदमवेशीहरूबाट जोगिनुपर्ने हो। छदमवेशीहरूको अहिलेको पहिलो प्रयत्न के छ भन्दा विचारधारात्मक सङ्घर्ष चलाइरहेका व्यक्तित्वहरूलाई तपाईँको विभिन्न आशा र प्रलोभन देखाएर उनीहरूलाई मैदानमा उतारेर समाप्त गर्ने योजना छ, हैन। त्यसले गर्दा जब तपाईँसँग कुनै न कुनै रूपमा तपाईँ जस्तै बनेर उनीहरूले विभिन्न जोड र कोणबाट तपाईँलाई मैदानमा ल्याउने र आफ्ना यस्तै तपाईँ जस्तो तपाईँले बोकेको जस्तै एजेन्डाका पात्रहरू चाहिँ तपाईँको खडा गरेर तपाईँलाई चाहिँ घेरेर चाहिँ तपाईँको चाहिँ सिद्ध्याउने। जस्तो मदन भण्डारीलाई एकदम पपुल्यारिटी नेताको रूपमा ल्याइयो र तपाईँको चाहिँ के भन्दा उनको एउटा उपादेयता सकिसकेपछि उनलाई चाहिँ समाप्त गरियो। त्यसको निरन्तरता के भन्दा 58 जेठ 19 को दरबार हत्याकाण्डसम्म त्यसको चाहिँ एउटा त्यसैको निरन्तरता 58 जेठ 19 को दरबार हत्याकाण्ड भयो। र हामी अहिले तपाईँको के हो भन्दाखेरि दुश्मन किता त एउटा छँदैछ, तपाईँको देखिएको दुश्मनसँग त तपाईँ त्यति डराउनु पर्दैन, तपाईँ आफै सचेत हुनुहुन्छ। तपाईँ जस्तै बनेर आएका छदम दुश्मनहरूसँग कसरी जोगिने, हैन। अहिले त्यसले गर्दा तपाईँसँग तपाईँ जस्तै बनेर आउनेहरू, हैन, कस्तो एजेन्डा बोकेर आएका छन्। जस्तो मैले तपाईँलाई अघि नै थिएँ, मदनाथ प्रसिद्ध र हाम्रो ढुङ्गेलजीहरूले बोकेको पृथ्वीनारायण शाहको तपाईँको चाहिँ एजेन्डा, किनभने उहाँहरू बोलेका लेखेका कुराहरू देवासुर सङ्ग्राम लेखेर नेपालको धर्म संस्कृतिमाथि प्रहार गर्ने, हैन, अन्ठसन्ठ तपाईँको जुन गर्ने मदनाथ प्रसिद्ध के भन्दा पृथ्वीनारायण शाहको ब्यानरमा हुन्छ। तर पृथ्वीनारायण शाहको फोटो चाहिँ बोक्ने, तर मूल एजेन्डामाथि तपाईँको चाहिँ प्रहार गर्ने। र अहिले तपाईँको हिन्दू राजा या यो नाममा पनि तपाईँको चाहिँ यो प्रक्रिया चाहिँ सडकमा चाहिँ तीव्र रूपमा चलेको छ र यसबाट वास्तविक राष्ट्रवादी, वास्तविक देशभक्तहरू अत्यन्त चाहिँ जोगिन आवश्यक छ। त्यसैले मैले यो आजको भिडियो बनाउनुको अर्थ के हो भन्दा छदमवेशीहरूसँग तपाईँ हामी सबै चाहिँ के भन्दा जोगिएर आफ्नो घर, क्षेत्र, एरियाबाट आफ्नो चाहिँ विचार चाहिँ सम्प्रेषण गरौँ। अहिलेलाई तपाईँको के भन्दा आन्तरिक रूपमा चाहिँ हामी चाहिँ जोडियौँ, तर तपाईँको बाह्य रूपमा हामी चाहिँ छदमवेशीहरूसँग जोगिएर रहनु छ, किनभने भू राजनीति बदलिँदो छ र बदलिँदो भू राजनीतिमा यिनीहरूको अब धेरै दिन चाहिँ के भन्दा चल्ने अवस्था छैन। त्यो अवस्थासम्म हामी के भन्दा अहिले एक प्रकारको रक्षात्मक अवस्था नै भन, हामी रक्षात्मक अवस्थामा जोगिन आवश्यक छ र जोगिन हामी छदमवेशीबाटै जोगिनु पर्दछ।